बीमा समितिका अनुसार 19वटा बीमा कम्पनीको बैंकहरूमा 8 अर्ब 20 करोड 51 लाख रूपैयाँ निक्षेप रहेको छ। जेठ महिनासम्ममा 3 अर्ब 17 करोड 59 लाख रूपैयाँ निक्षेप थियो। असार मसान्तसम्ममा जीवन बीमा कम्पनीहरूको चुक्ता पुँजी 30 अर्ब 54 करोड 91 लाख रूपैयाँ पुगेको छ। बीमा समितिका अनुसार असार मसान्तसम्ममा 19वटा जीवन बीमा कम्पनीहरूको पुँजी 30 अर्ब 54 करोड 91 लाख रूपैयाँ पुगेको हो। जेठ मसान्तसम्ममा 29 अर्ब 65 करोड 92 लाख रूपैयाँ थियो। एक महिनाको अवधिमा 88 करोड 98 लाख रूपैयाँ बढेको छ। बीमा समितिले जीवन बीमा कम्पनीलाई हरेकको पुँजी 2 अर्ब रूपैयाँ पुर्याउन निर्देशन दिएको थियो, तर अहिलेसम्म केही कम्पनीको पुँजी पुग्न सकेको छैन। बीमा समितिले पुँजी पुर्याउन नसक्ने कम्पनीहरूलाई मर्जरमा जान सक्ने ढोका पनि खुल्ला गरेको छ। जीवन बीमा कम्पनीहरूले 71 अर्ब 4 करोड 86 लाख रूपैयाँ बीमा शुल्क आर्जन गरेका छन्। जेठ महिनामा 57 अर्ब 28 करोड 65 लाख रूपैयाँ रहेको थियो। वैदेशिक रोजगार बीमा शुल्क आर्जन 2 अर्ब 31 करोड 69 लाख रूपैयाँ रहेको छ भने अन्य जीवन बीमा शुल्क आर्जन 68 अर्ब 73 करोड 17 लाख रूपैयाँ रहेको छ। बीमा समितिका अनुसार असार मसान्तसम्म जीवन बीमा कम्पनीहरूले 73,28,229वटा बीमा लेख जारी गरेका छन्, जसमा वैदेशिक रोजगार म्यादी जीवन बीमा 16,50,731वटा बीमा लेख जारी गरेका छन् भने वैदेशिक रोजगार म्यादी जीवन बीमा लेख 55,101वटा जारी भएको छ। असार मसान्तसम्म आइपुग्दा जीवन बीमा क्षेत्रमा 5,46,276 जना बीमा अभिकर्ता रहेका छन्, जुन जेठ मसान्तसम्ममा 5,21,319 जना रहेका थिए। असार मसान्तसम्ममा जीवन बीमा क्षेत्रमा 34,587वटा दावी भुक्तानीमा निवेदन परेको छ, जसको रकम 5 अर्ब 9 करोड 89 लाख रूपैयाँ रहेको छ। बीमा कम्पनीहरूले 5 अर्ब 12 करोड 8 लाख रूपैयाँ दावीको भुक्तानी गरिसकेका छन् भने 65 करोड 64 लाख रूपैयाँ बाँकी रहेको छ। असार महिनासम्ममा 72 करोड 2 लाख पुनर्बीमा शुल्क भुक्तानी रहेको छ भने 12 करोड 54 लाख पुनर्बीमा कमिसन आर्जन भएको छ।